नमस्कार, ईमेज विशेषमा स्वागत छ। ईमेज विशेषमा आज हामी विशेष गरी मुलुकको वर्तमान अर्थतन्त्र, अर्थतन्त्रका चुनौती, क्रेडिट रेटिङ पछिको उत्साह, त्यसपछिको पनि क्रेडिट रेटिङ पछिको पनि चुनौती लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दीपेन्द्रबहादुर क्षेत्रीज्यू। उहाँलाई स्वागत गरौँ। दिपेन्द्र सर, ईमेज विशेषमा स्वागत छ।
हस्, धन्यवाद।
मुलुकको आजको अर्थतन्त्रको परिदृश्यलाई सरले कसरी हेर्नु भएको छ सर?
यो सरकारी भनाइलाई हेर्ने हो भने अब यसले चाहिँ बडा रोजी किसिमको चित्र देखाउन खोजिराखेको छ भनेर बाह्य क्षेत्रको तथ्याङ्कहरूलाई चाहिँ भन्ने गर्नुहुन्छ उहाँहरूले। उदाहरणको रूपमा व्यापार घाटा पहिलाको तुलनामा घटेर आएको छ, अनि चालु खाता भनेको वस्तु व्यापार, सेवा व्यापार र ट्रान्सफर भन्छौँ अघि, यो तिनटाको संयुक्त जोड भनौँ न हो, त्यसको योग चाहिँ धेरै लामो समयसम्म घाटामा रहिरहेको, नोक्सानीमा भइरहेको, तर 3-4 महिना यतादेखि नाफामा छ भन्ने कुरो आएको छ। त्यो नाफामा पनि 1 खर्ब 12 अर्ब जस्तो यही चालु खातामा नै नाफामा छ। यो त एकदम साँच्चै भन्ने हो भनेदेखि गौरव मान्नुपर्ने कुरो के हो भने 1 खर्ब 22-24 अर्ब जस्तो त व्यापार घाटै हुन्छ महिनाको है भने त्यति चालु खातामा चाहिँ व्यापार के अरे चाहिँ नाफा छ भनेपछि त राम्रो हो नि भन्ने कुरो देखिन्छ। तर यो सबै नाफा देखाउने यताउता गर्ने कुरो फेरि विप्रेषणको योगदान हो है। 4 खर्ब 8 अर्ब जस्तो 3 महिनामा हामीले उनी पाएका रहेछौँ विप्रेषण होइन। भनेपछि त 1 खर्ब अलिक बढी जस्तो त हाम्रो चाहिँ विप्रेषण नै आउँदो रहेछ। भनेपछि चालु खाता माथि जानको निमित्त मद्दत त त्यसै नै गर्ने भयो, जतिसुकै व्यापार घाटा भए पनि। अनि तल आइसिदिएपछि फेरि यो पुँजी खाता भन्छौँ हामीले होइन, त्यो पनि अनुकूलतामै रहेको हुनाले शोधनान्तर स्थिति भनेपछि समग्र अर्थतन्त्रले गरेका क्रियाकलापहरूबाट निस्केको उपज नाफा हो कि नोक्सान हो भन्दाखेरि त्यहाँ पनि झन्डै झन्डै 2 खर्ब जस्तो नाफा छ भनेर भनिएको छ। 1 खर्ब 12 अर्ब जस्तो त चालु खाताकै थियो है। अब पुँजीमा गएपछि 184 जस्तो कसरी पुग्यो त 2 खर्बको हाराहारीमा भन्नाले अब त्यहाँ चाहिँ के हुन्छ भने ऋण पनि आउँछ हामीले प्राप्त गरेको, कतिपय लगानी पनि आउँछ होइन। ती सबै कुराहरूलाई मिलाएर गर्दाखेरि यस्तो चिज हुँदाखेरि पनि अनि मूल्य वृद्धि घट्या छ है, 4.82 यतिको रूपमा छ असोज महिनाको भनिएको छ।
नियन्त्रणमै छ।
5% उसमा चाहिँ अनुमान गरे हो, त्योभन्दा तल छ भनेपछि त्यो सकिहाल्यो होइन। अनि ब्याजदर अहिले एक सिङ्गल डिजिटमा छ, यहाँभन्दा राम्रो के हो? तर एउटै कुरो के छ भने अझै पनि हामीले गर्न बाँकी छ भने के भने कृषि प्रधान देशमा चामल चाहिँ 44-45 अर्बको चाहिँ महिनामा आयात गरेर खान्छौँ है। अनि तरकारी भेजिटेबल त्यो त तपाईँ हाम्रो करेसाबारीमा लगाएर नि घर परिवारले धान्नुपर्ने हो नि, 21-22 अर्बको महिनामा आयात गर्छौँ। यो कुरो पनि बाहिर ल्याउने हो भनेदेखि सरकारले अलिक टाउको निहुर्याउनु पर्ने परिस्थिति हुन्छ।
फलफुलै आयात गर्छौँ, फलफुलमा यस्तो छ।
हो त, सबै कुरो त्यस्तो छ होइन।
अब
त्यसो भएको हुनाले मैले के भन्छु भने हामीले कामभन्दा बढ्ता चाहिँ गफ गर्न थाल्यौँ है। त्यो गफले मात्रै चिउरा भिज्दैन भन्छन् नि। त्यसो भएको हुनाले युवाहरू चाहिँ धमाधम विदेशतिर गए। अब यहाँ त श्रमिकहरूको पनि अभावको कुराहरू आइसकेको छ। दक्षिणतिर ओपन बोर्डर भएको हुनाले त्यहाँबाट श्रमिकहरू आएर काम नगरिदिने हो भनेदेखि हाम्रो दैनिकी चल्न पनि गाह्रो पर्छ भने जस्तो कुरा गर्ने भएको हुनाले हामीले कृषि प्रधान देश भन्ने है, हामी श्रम गर्नलाई चाहिँ एकदम संसारभर ख्याति प्राप्त गरेको जातिहरू हौँ भन्ने भित्रतिर यसो फर्केर हेऱ्यो भने घरतिर त्यो त्यति दह्रो रूपमा चाहिँ उपस्थित भएको देखिँदैन।
बाह्य अर्थतन्त्र बलियो भयो, बलियो भइरहेकै छ, राम्रो छ सबै कुरा होइन, तर आन्तरिक अर्थतन्त्रमा पटक्कै सुधार आउन सकेन, अर्थतन्त्र चलायमान हुन सकेन, निजी क्षेत्र मनोबल हाम्रो कमजोर भयो भनेको छ होइन। अब कानुनी सुधार पनि भएको छन्, बाह्य क्षेत्र बलियो भएको छ, अनि आन्तरिक अर्थतन्त्र चाहिँ किन चलायमान हुन सकेन, निजी क्षेत्रको मनोबल किन कमजोर त?
अब यो सबै कारण चाहिँ म के भन्छु भने हामी नेपालीमा एउटा रोग लागेको छ, एकै रातमा करोडपति अरबपति बन्ने। अहिले यो भ्रष्टाचारका कुराहरू सुन्यो भने त्यो करोडसम्मको पनि मान्छेले कुरा गर्न छोडेछन् कि अरब अरब भन्दा रहेछन् है।
त्यो भासभुस भइसक्यो करोडसम्म हुने।
भनेपछि हामीले जहिले पनि ठुला ठुला कुराहरू मात्रै चर्चामा ल्याउने, ध्यान दिने भयौँ। हाम्रो अर्थतन्त्रमा पनि करिब करिब त्यस्तै त्यस्तै जस्तो किन देखिया छ भने तामाकोसी हाइड्रो भन्यो है, अनि यो मेलम्ची खानेपानी आयोजना भन्यो, फास्ट ट्र्याक भन्यो, यी सबै भइदियो भनेदेखि त हामी चाहिँ एकैचोटि हर्लक्क बढ्छौँ भन्ने धारणा राख्दा रहेछौँ। तर यी परियोजना पुरा गर्नको निमित्त 15, 20, 25 वर्ष लाग्दो रहेछ। भएको पैसा जति खनिँदै जाने त्यसबाट आउने प्रतिफल त भएन, होइन? अनि नभएपछि त के गर्ने त अब भनेपछि मान्छेले काम नपाउने भयो, नपाएपछि अनि बाहिरतिर जाने यताउता गर्ने कुरा आयो। त्यस कारणले मैले चाहिँ के भन्ने गरेको छु भने विगतमा पनि जुन बेलामा ट्रान्सपोर्ट यातायातको राम्रो ऊ चाहिँ थिएन, यो कम्युनिकेसनको पनि राम्रो ऊ चाहिँ थिएन, व्यवस्थाहरू थिएनन्, दुनियाँभर थिए। अनि त्यति बेला हामी चाहिँ कता कति आत्मनिर्भर थियौँ भने जस्तो नि। यो 15-20 वर्ष 25 वर्ष अगाडि त धान हामीले निर्यात गर्थ्यौँ नि त। 12-13वटा धान चामल निर्यात कम्पनीहरू तराईतिर भरि हामीले खोलेका पनि थियौँ है। त्यति बेला
अहिले त कलहरू नै सुक्दै गयो भन्ने छ। अब कलहरू नै
हो त मिलहरू चाहिँ चल्नै नसक्ने अवस्थामा छन्। अब कतिपय तेलका मिलहरू छन् नि, बाहिरबाट तोरी लिएर आएर पेल्ने र त्यति अर्को कुरा के गर्ने, यो गहुँकै विषयमा कुरा गर्ने हो भनेदेखि बाहिरबाट गहुँ नल्याउने हो भनेदेखि मिलहरू बन्द हुन्छन्। र होइन त्यसले त राम्रै गरेको छ मान्छेले किन भन्दा रहेछन् भने भारतसँगबाट रोही कराई गरेर चाहिँ गहुँ लिएर आयो, पिन्यो, अनि त्यसलाई फेरि रिएक्सपोर्ट चाहिँ टिबेटतिर गरिँदो रहेछ र त्यसले फाइदै छ भन्ने गरेका छन्। हामीले यहीँबाट उत्पादन गरेर बाहिरबाट ल्याउने कुरालाई चाहिँ प्रतिस्थापन गर्नुपर्छ भन्ने दिशामा न नीति निर्माता लागे न हामी त्यसबाट फाइदा लिने भन्ने ऊहरूको पनि ध्यान गयो। यो सबै कारणले गर्दाखेरि अर्थतन्त्र नि यो पानीमाथि ओभानो जस्तो मात्रै देखिया छ। अब त्यसमा अलिकति सानोतिनो पुवाल भनौँ, पानीमाथि तैरिएको उसमा केही पुवाल परेर पानी छिर्न थाल्यो भनेदेखि डुब्ने अवस्थामा जान सक्ने सम्भावनाहरू छन्।
त्यही त। अब व्यापारै कम भएर थुप्रिएको विदेशी मुद्रा होइन, विदेशी मुद्रा सञ्चितमा ऐतिहासिक रेकर्ड कायम हुँदै गइरहेछ। महिनौदेखि हरेक महिना थुप्रिएको होइन रेकर्ड कायम भइरहेको छ। यसलाई देखाएर अनि पुँजी बजारलाई देखाइयो, पुँजी बजार यहाँ पुग्यो, एकदम सुधार भइरहेछ भने जुन पुँजी बजारले अर्थतन्त्रलाई, नेपालको अर्थतन्त्रलाई नेपालको पुँजी बजारले प्रतिनिधित्वै गर्दैन, झन् इभन झन् उल्टो देखिन्छ।
प्रत्यक्ष रूपले लाभ दिने कुरो देखिँदैन के। इन्सुरेन्स कम्पनीमा तपाईँले लगानी गरेर ल यसको भाउ आज यसरी बढेर गएछ भन्यो भने त्यसले उत्पादनमा के मद्दत गरे होला?
हजुर, त्यही त।
अब त्यो इन्सुरेन्सले कमाएको पैसा चाहिँ ब्याङ्कमा लगेर राख्छन् अनि त्यो ब्याङ्कले चाहिँ ऋण दिन्छ, ऋण लिनै गइआएको छैन भनेपछि त के होला, होइन? यस्तो कुरो भयो क्या। र अर्को कुरो तपाईँ हामी जस्ता नेपाली मतलब
राजस्वको यत्रो दबाब छ होइन, अब राजस्वको चाहिँ निर्माण व्यवसायको भुक्तानी गर्नलाई यत्रो धौधौ परिरहेछ। अघिल्लो वर्षको 3 महिनाको तुलनामा चाहिँ 3 महिना 4 महिनाको तुलनामा चाहिँ 17% बराबर राजस्व बढ्यो भनेको छ, तर यो पटक पनि लक्ष्यभन्दा हामी धेरै परै छौँ।
हो
अब यस्तो अवस्थामा अर्थतन्त्र सुधार भयो भन्न मिल्छ र?
कुर्सीमा बसेकाहरूले यसो नभन्ने हो भनेदेखि जनताहरूले फेरि लोप खुवाउँछन् भन्ने डर पनि छ। त्यस कारणले खोजी नीति गरेर कहाँ के छ कसो छ भनेर लिएर आएर आफ्नो अनुकूलका कुराहरूलाई हाइलाइट गर्ने अनि कमजोरी भन्ने पक्षलाई हामीले कोसिस गर्नुपर्ने अझै पनि बाँकी छ भनेर टार्ने अवस्था छ। अब यसमा म तपाईँलाई अर्को एउटा पक्ष पनि के भन्छु, हामी नेपाली जनताहरूको पनि कता कति कमजोरीहरू देखिया छ कि तपाईँलाई हामीलाई चाहिँ सुटेड बुटेड हुन मन लाग्ने है, राम्रा कुराहरू चाहिँ प्रयोग गर्न मन लाग्ने। मैले तपाईँलाई लाज नमानिकनै के भनौँ गौरवका साथ, मैले अहिले लगाएको यो कोट नि नेपालमै उत्पादन भएको हो र यतिसम्म कि यो उत्पादकले त बिचरा के भन्यो भने मुगुको विशेष किसिमको भेडाको ऊन लिएर आएर पनि हामीले यहाँ चाहिँ प्रशोधन गरेर बेलायतको ट्विडलाई मात खुवाउने गरेर काम गर्दैछौँ। तर दुःखको कुरो के गर्ने, हामीलाई कसैले पनि हेर्दैनन्।
ए
सरकारमा गएर यसो अनुनय विनय गर्यो, ए तिम्रो त अलि ठुलो किसिमको चाहिँ उ गर्ने रहेछ, त्यसो भएको हुनाले सरकारले दिने सुविधाहरू चाहिँ मिल्दैन भन्ने। अनि सुविधा भनेर तपाईँले सट्टै हाम्रो बोलिदिनुहोस् भन्ने होइन, कमसेकम कर्मचारीहरूलाई ड्रेसको भत्ता दिइया छ भनेदेखि नेपालमै उत्पादन भएका वस्तुहरू लाउनुहोस्। भनेपछि यो विन्टर सिजनमा त कमसेकम यस्तोको खपत त हुन सक्थ्यो होला नि, होइन र? तपाईँले लगाएको हो ब्रिटिस ट्विटभन्दा मैले लगाएको यो ट्विट के कम छ? अलिअलि फरक होला कि रिफाइनमेन्टमा होला, त्यो त हामीले लाउँदै गयौँ र केही कमजोरी देखियो भनेदेखि यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो भन्ने अवस्था हुन्थ्यो नि त। यो पाइन्ट पनि त्यहीँ नै उत्पादन भएको मित्र, मैले गौरवका साथ त्यति उ गरेको होइन, तर नेपाली बन नेपाली भन भन्ने किसिमको जान थालियो भने आन्तरिक किसिमबाट पनि हाम्रो अर्थतन्त्रलाई मद्दत गर्ने दिशामा केही हुन सक्थ्यो भन्ने हो कि।
हजुर,
किनभने यही चिज हाम्रै अर्थतन्त्रभित्र रह्यो भने त चुइछिरी त्यो अर्को ठाउँमा लगानी गऱ्यो भने एउटाले रोजगारी पाउँछ, होइन? अनि त्यही फेरि चाहिँ रकम चल्दै खेल्दै यताउति आएपछि त अर्थतन्त्रभित्रै चलायमान हुने बेला आएपछि त सबैले काम पाउँछन् अनि सबैको वस्तुहरू खपत हुन्छन्, होइन? अनि नेपालीपनमा नै अगाडि बढेर जाने किसिमको कुरोहरू आइदियो भनेदेखि त भारतकै कुरा गर्ने हो भनेदेखि धेरै लामो समयसम्म एम्बेसेडर कार चलिरहेको थियो नि त, होइन र? स्वतन्त्रतापछि मलाई लाग्छ 8-10 वर्ष मात्रै भयो बाहिरको त्यो डिजाइनहरू यस्तो त्यसो लिएपछि विदेशी कम्पनीहरूलाई पनि स्थान दिएपछि मात्रै उनीहरूले त्यो एम्बेसेडर कार अलिक पातलो हुन लाग्यो, बलियो त्यस्तै अनि मुलुकमा बनेको भन्ने भएपछि त इन्डियाले पनि आफ्नो आँत दह्रो बनाउनलाई त्यस्तो गरेको थियो नि त, अरू मुलुकमा पनि त्यस्तो हुन्छ
मुलुक बलियो हुन्जेलसम्मलाई
हो, त्यस्तो हो। तर हामीमा के भयो भने
त्यही त, हामी कहाँ यति सम्भावना छ, यस्तो सम्भावना छ, अरू कुरा पनि सबै ठिकै छ, सरकारमा पनि लगानीको भोग जस्तो देखिन्छ, जुन सरकार पनि लगानी गर लगानी गर जहाँ गएर पनि जतिखेर गए पनि जुनसुकै आयोजनाहरूलाई पनि लगानी भनिरहनु परेको छ। कानुनी सुधार गर्छौँ हामी, नीतिगत सुधार गर्छौँ, मन्त्रालय सरकार प्रतिबद्ध छ भनेर भनेका भनेै छौँ, होइन? तर कहाँ चुकिरहेछौँ त हामी? हाम्रो विकास, अब विकास खर्च त्यही हो, राजस्वको दबाब परेर अब निर्माण व्यवसायको
त्यो रोग के लाग्यो भने नि ऋण, आन्तरिक ऋण लिएर डे टु डे प्रशासन चलाउनु पर्ने परिस्थितिहरू बनिरहेको छ। अब त्यसलाई चाहिँ सरकारले के भन्छ भने होइन, अहिले ब्याज दर घट्या हुनाले यो सस्तोमा हामीले ऋण पाउने भए हुनाले पछि बढेर गएछ भनेदेखि सरकारलाई नोक्सान पर्छ भनेर अहिले नै हामीले धेरै ऋण ल्याएको हो भन्ने पनि छ।
यही ऋण आयोजनाहरूमा लगाउनु पायो भए त बरु फाइदा पनि हुन्थ्यो होला, भटाभट काम गरेर।
त्यो आयोजनामा पनि अर्को समस्या के आइदियो भने सरकार चाहिँ 6-6 महिनामा फेरिने, अहिले पनि सरकार चाहिँ दुई तिहाईको सरकार एकदम रहन्छ भनेको छ, 18 महिनापछि मैले फलानलाई छोड्दैछु त भनिराख्नु भएको छ कि। अब अप्रत्यक्ष रूपले अस्थिरता छ भन्ने कुराको सन्देश त गइराखेकै छ नि त, होइन भने। अनि जब त्यस किसिमको स्ट्रक्चर चेन्ज हुन्छ नि, माथिदेखि तलसम्म मन्त्रीले सचिव नसहने अनि आफ्नो अनुकूलको सचिव ल्याउन खोज्ने, यो सबै कुरा हुँदा हुँदै हुँदा हुँदै गएपछि त अनि परियोजनाहरू बजेटले चाहिँ परिकल्पना गरेको ऊ चाहिँ भनौँ न कार्यान्वयन गर्ने मोडालिटी यो सबै तहस नहस भएर जाने परिस्थितिहरू बनिराखेको छ। र पनि हामीले चाहिँ देश निर्माणको निमित्त गरेका छौँ भन्न छोडेका छैनौँ।
त्यही त, यति गन्जागोल छ, यति समस्या छ, जताततै समस्या समस्या छ, निजी क्षेत्र मनोबलै बढेन भनिरहेको छ, निजी क्षेत्र अझै निराश छ, अर्थतन्त्रको आँकडाले पनि त्यही देखाउँछ। किनभने ब्याङ्कमा थुप्रिएको एकल कर्जा दर हुँदाखेरि पनि कर्जा घटेर ब्याङ्कले पैसा नलिने भइसक्यो, ब्याङ्कमा पैसा वालछ्याल छ, तर कर्जा प्रवाह नभएको देख्दाखेरि पुष्टि पनि भएको छ, निजी क्षेत्रको गुनासो दुखेसो पुष्टि भइरहेको छ। यस्तो अवस्था किन आयो सर?
अब यसको प्राविधिक कारणहरू पनि छन् अलिअलि त,
अब यस्तै अवस्था हुँदाखेरि पनि फेरि क्रेडिट रेटिङ जुन गराइयो त्यसले चाहिँ फेरि अलिकति सम्भावना पनि देखायो।
र क्रेडिट रेटिङ त वास्तवमा आवश्यकतै थियो।
हजुर,
हामीले लगानी सम्मेलन भन्छौँ, दुनियाँभर गर्छौँ अघि 2 3 4 5वटा गरियो, हाइफाई मान्छेहरू आउँछन्, म यति लगानी गर्छु उति लगानी गर्छु भन्छन्, अनि लगानी गर्ने बेलामा उदासीनता देखेर त्यति उत्साहजनक नहुने। अब क्रेडिट रेटिङ भइसकेपछि के भयो भने अब तिनवटा रेटिङ एजेन्सीहरूमध्येको
सम्मेलन गर्नुभन्दा यो त सर्टिफिकेटै भयो हाम्रो एक किसिमले।
हो। अब यसले चाहिँ के हुन्छ भने हेर BB- भनेर आएको छ, अनि यसलाई चाहिँ हामीले खुसी मान्नुपर्ने अवस्था के हो भने चारैतिर टाट पल्टेको अर्थतन्त्र छ,
हामीले सोचेकै थिएनौँ यस्तो यतिको होला भनेर, सोचेको भन्दा बेटर भएको हुनाले हामी अलि उत्साहित।
वास्तवमा हो त। यो त्यसका कारणहरू पनि छन् है। त्यसको कारण भने चाहिँ के भने अहिले टुरिज्ममा अलिअलि प्रमोसन भएको छ, टुरिस्टहरू आइराखेका छन् है। अनि बर्खा चाहिँ राम्रो भइदिएको कारणले उत्पादन पनि अलिकति बढ्यो होइन। अनि त्यसपछि यो सरकार 2/3 छ, स्थिर हुन सक्छ भन्ने पनि थ्योरिटिकल्ली त वास्तवमा हो नि होइन। यी सबै कारणले गर्दाखेरि रेटिङमा चाहिँ त्यो लेभलमा चाहिँ हामी आएको हो। तर अब समस्या कहाँनिर छ भन्नुहुन्छ भने यो रेटिङलाई धान्नको निमित्त हामीले धेरै मेहनत गर्नुपर्ने हुन्छ। अब पहिल्यै चुनौती के भइरहेछ भने कर्जा है, सोभरिन डेट भन्छौँ हामीले, सरकारको कर्जा झन्डै झन्डै कुल गार्हस्थ उत्पादनको 44% पुगिसकेको छ है।
हजुर,
44% पुगिसकेको एकातिर छ भने बजेटमा व्यवस्था गर्दाखेरि पैसा है पुँजीगत खर्चभन्दा यो ऋण असुली गराउनको निमित्त, दिनको भुक्तानी गर्नको निमित्त छुट्याएको रकम बढी छ। त्यो त आफै जोखिम हो नि। त्यस कारणले यस्ता परिस्थिति रहिन्जेलसम्म सरकारले चाहिँ नचाहिँदो ठाउँमा खर्च कम गर्ने, घटाउँदै जाने र अनि उत्पादनमुखी ठाउँमा चाहिँ लगानी गरेर प्रतिफल प्राप्त गर्ने दिशामा जान सकियो भने त्यो इज्जत पनि हामीले धान्छौँ, होइन भने
भनेपछि अब त मेन्टेनको पनि चुनौती भयो होइन?
एकदम त्यसलाई जोगाएर राख्नु पनि चुनौतीपूर्ण किसिमको परिस्थिति हो।
यसले सरकारलाई अलि राज्यलाई उत्तरदायी पनि बनाउने भयो।
एकदमै त्यो नहुने हो भनेदेखि
अब घट्ला भन्ने पनि त्यहाँबाट पनि मापन त हुने भयो नि त इन्टरनेसनली।
हो त। अब गर्नुपर्ने के थियो भने हो 40% जस्तो अहिले पनि अनौपचारिक क्षेत्रमा चाहिँ हाम्रो कारोबार हुन्छ भन्यो होइन।
अब भाषणले मात्र हुँदैन भन्ने अलिकति त भयो।
त्यसो भएपछि त त्यो सरकारको पहुँचमै छैन, ट्याक्स तिर्ने यताउति गर्ने कुरो पनि भएको छैन, काम त चलिरहेछ। यो अस्ति मात्रै कता हो बाहिरतिर मफसलतिरै हो क्यारे, एउटा मोटरको डिक्कीमा कता हो 40 लाख कि 47 लाख रुपियाँ स्रोत नखुलेको पत्ता लाग्यो एकजना महिलाको, उसबाट चाहिँ प्राप्त गरियो भन्ने आएको छ नि। त्यो पनि अनौपचारिक ट्रान्ज्याक्सनभित्रकै कुरो त हो त्यो, नत्र त उहाँले फलाना ठाउँबाट चेक काटेर निकालेको भनिहाल्नुहुन्थ्यो नि। त्यसो भएपछि त अरूले बोल्ने बाटो नै हुँदैन थियो। त्यस कारणले यो दिशामा पनि सरकार अगाडि बढ्नको निमित्त चाहिँ कोसिस गर्नुपर्छ। र दोस्रो कुरो, अघि बिचै मैले चाहिँ ठुला ठुला परियोजनामा आँखा गयो, तर हाम्रा यो घरेलु उद्योगहरू, साना व्यवसायहरू है, यस्तामा कसैको पनि दिलचस्प नै हराउँदै गयो क्या। त्यो 100वटा त्यस्ता परियोजनाहरूले
हाम्रो ध्यान खालि ठुला योजना ठुला पूर्वाधारमा मात्रै भयो, त्यो अलिक सही भएन कि क्या हो?
हो त।
किन पूर्वाधारले मात्रै सबै कुरा हुँदैन कि क्या हो?
अनि पूर्वाधार पनि टाइममा भइदिएको भएदेखि जाति गर्थ्यो नि त होइन र। त्यसलाई नि पुरा गर्नको निमित्त 5 वर्ष 6 वर्षमा सक्छौँ भनेकाहरू है 15-20 वर्षमा पनि खर्च पहिला आकलन गरेको भन्दा 3 गुणा गइसक्यो, त्यो पुरा हुने छाँटकाँटै छैन।
हजुर,
यी सबै कारणले गर्दाखेरि हामी पछि पर्दै पर्दै गएको हो। र त्यो पछि पर्नुको कारण पनि फेरि के हो भने राजनीतिक अस्थिरतै हो है। राजनीतिक अस्थिरता अब नेताजीहरूलाई के हुँदो रहेछ भने कुर्सीमाबाट बाहिर निस्केपछि बहुत ठुलो छटपटी हुँदो रहेछ कि, त्यो सबैलाई लागिरहेको छ है। जतिसुकै साधु सन्त महन्त खाले हुँ भन्ने भए पनि सबै अनुहार, नेताजीहरूको अनुहार सम्झिनुहोस्, उहाँहरू चाहिँ सत्ताबाट बाहिर हुनासाथै पानीभन्दा बाहिरको माछा जस्तो छटपटाहट चाहिँ सुरु भइहाल्दो रहेछ। अनि त्यसो हुनासाथै एउटा एउटा फर्मुला लगाएर चाहिँ जब सत्ता, मैले त्यसलाई चाहिँ अट्ठा जोकर बनाउने भन्छु कि, तपाईँ तास खेल्नुहुन्छ कि हुन्न मलाई थाहा छैन, अनि त्यो भाषामा के रहेछ भने सत्ता पल्ट्यो भने अट्ठा जोकर हुँदो रहेछ, त्यस कारणले अट्ठा जोकर बनाउने भन्छन् नि।
ए 28 भनेपछि सत्ता पल्टिनु हो होइन त्यो भने।
हो, त्यो दिशामा मात्रै नेताजीहरूको हुने, अनि नेताजीको पछाडि लाग्नेहरूले फेरि आफ्नो नेताले जे गर्यो ठिक गरेको छ भनेर दमाहा बजाउने, यसले गर्दाखेरि मुलुक मार खाएको हो भन्ने मलाई लाग्छ।
हजुर, यो ऋणलाई लिएर अलि हामी टाइट टाइट हुँदै गयौँ भन्ने कुरा थियो होइन। अब प्रति व्यक्ति नागरिकको टाउकोमा यति हजारको लोन पुग्यो, यति ऋण पुग्यो, हामी ऋण सार्वजनिक ऋण बढ्यो भनेर अलिक चिन्ता व्यक्त गर्न थालेको थियो। यो क्रेडिट रेटिङले त अलि त्यति अतालिनु पर्दैन, अलिकति स्पेस छ भन्ने जस्तो पनि देखा हो कि
एकदम ठिक हो। अब त्यो चाहिँ क्रेडिट रेटिङले यहाँ प्रत्यक्ष लगानी गर्नको निमित्त नै नडराउ है, रिजर्भ नै हाम्रो बढेर गएको छ नि त होइन।
भन्।
अब त्यो रिजर्भले चाहिँ 7 महिनाको मात्रै नर्मल किसिमको आयातलाई धान्न पुग्छ भनेर आकलन गरिराख्यो, 14.3 महिना बराबरकोलाई धान्छ, ढुक्क छौँ हामी भन्ने छ है। अब लगानी गर्नेहरूले त आफूले लगानी गरे पैसा फिर्ता हुन्छ कि हुन्न भन्ने हो है। हामीसँग टन्न रिजर्भ छ, किन डराउनुहुन्छ भनेपछि त हो त नि भनेर उनीहरू पनि उत्साहित हुने कुराहरू आउँछ, त्यस्तो हो। अनि ऋणकै विषयमा पनि चिन्ता मान्नुपर्ने एउटै मात्र कुरो के हो भने ऋण लिएर घिउ पिउने हो भनेदेखि खतम हुन्छ, त्यसलाई प्रतिफल दिने ठाउँमा र समयमा प्रतिफल दिने उसबाट चाहिँ जान सकियो भने अहिले नै ऋणको विषयलाई लिएर डराउनु पर्ने अवस्था होइन। सम्भवतः यही कारणले होला अहिले भर्खरै एसियाली विकास बैङ्कले हिजो अस्ति मात्रै सम्झौता गरेकोमा 114 अर्ब चाहिँ अनुदान, त्यो बाँकी त्यस्तै त्यो 100 भन्दा अलिअलि माथि चाहिँ ऋण पनि छ।
उत्पादनशील हजुर त्यसमा बाँकी ऋण छ, अनुदान सहुलियत ऋण।
अब यहाँ हाम्रा नेताजीहरूले दमाहा कसरी बजायो भने चिनतिर बिआरआईको उसमा जाने बेलामा ऋण भने हुँदै हुँदैन भनेर यहाँबाट पठाए है। पठाइसिदिएपछि त्यो अब दिने मान्छेले पनि त विचार त गर्छ नि, उनीहरू खोपडी खाली खोपडी त होइन होला। अनि यसो गर्दाखेरि त कहाँ हुन्छ र तपाईँहरूको पनि आफ्नो जिम्मेवारी चाहिँ नलिने हो भने त्यो परियोजनाले के काम गर्छ। त्यस कारणले एड एसिस्टिङ मोड्यालिटी ऊ नै हो, ऋण दिए पनि ग्रान्ट दिए पनि एड नै हो।
अघि पछिको अनुदानमा पनि त सर्टेन पर्सेन्ट चाहिँ स्वयंले पनि हाल्न पर्ने हुन्छ नि होइन?
तर यहाँ कतिपयमा त छैन नि त त्यस्तो त, खालि हाम्रो त्यहाँ के भन्छ जग्गा मात्रै उपलब्ध गराइदिएपछि हामीले यति गरेर बस्ने हो।
हजुर हजुर हजुर।
हाम्रो यो ट्रली बसको उसमा कहाँ हाम्रो त्यो चाहिँ लगानी थियो
त्यो आयोजनीयमा रेस्पोन्सिबल बनाउनलाई पनि होइन अलिकति सर्टेन पर्सेन्ट चाहिँ हाल्न पर्ने त हुन्छ जस्तो लाग्छ।
होइन, त्यो त्यसैमा नै रहन्छ कि धेरै जसोको उसमा नि है।
हजुर हजुर हजुर
अब जस्तो अब यो टोटल्ली ऋणमै हो यो चाहिँ सिस्ने खोलाबाट आउने चाहिँ टनेल मार्ग है।
हजुर।
अब यो उसमा चाहिँ बिबी मार्ग भनेर चाहिँ त्यो पुरै अनुदानमा हो, उहाँहरूले परीक्षणको रूपमा न्यारो किसिमको वातावरण मैत्री सडक बनाएको भन्ने थियो। तर अहिले चाहिँ खतम भएर गएको हुनाले फेरि उहाँहरूलाई चिन्ता लागिरहेछ, हामीले चाहिँ विचार गर्छौँ भन्ने उसमा जानुभएको छ जापानिजहरू होइन। यस्तो छ, कुनै पनि मुलुकले मफतमा लिएर गएर ल मजा गर भनेर त दिँदैनन्, तर चिनियाहरूको एउटा दुइटा त्यस्तो उसमा देखिया छ। हेर्नुहोस्, 55 अर्ब चाहिँ भारतले के अरे अमेरिकाले उसमा एमसिसीमा लगा भन्यो, त्यसमध्येमा हामीले 13 अर्ब मात्रै लगानी गर्ने भनेको अब बढ्दै बढ्दै गएर त्यो 30 अर्बभन्दा नागिसक्यो।
एमसिसी त्यसमा पनि लाउनु त पर्छ।
हिजो अस्ति मात्रै एउटा समाचार आइरहेको छ, उनीहरूको त्यति नै हो, टाइममा त्यो खर्च भएन भने त्यो पनि फिर्ता लान्छौँ पनि भन्छन् उनले नि है।
उनीहरूको चाहिँ त्यति नै हो होइन, त्यो 55 अर्ब बढ्दैन, हाम्रो चाहिँ बढिरहेछ
अनि अहिले हिजो अस्ति मात्रै फेरि एउटा त्यो एक्सटेन्सन उसको चाहिँ उसको विद्युतको प्रसारण लाइनको उसमा चाहिँ जाने बेलामा कहाँको हामीले अनुमान गरे भन्दा त धेरै बढेर गयो, त्यस कारणले यसको खर्च त बढ्ने भयो।
पर्छ।
त्यो बढ्ने भने चाहिँ 55 अर्बमा बढ्दैन नेपालीको, किनभने उहाँहरूले पहिले भन्नुभएको छ नि यसमा संशोधन हुँदैन, उहाँहरूको इन्ट्रेस्ट हुने उहाँहरूको ठाउँमा चाहिँ संशोधन हुँदैन, अनि हामीले बेहोर्ने कुरा संशोधन हुँदो रहेछ फेरि त्यस्तो नि।
ए नेपालीले नै हाल्नु पर्ने। ए
त्यस कारणले यस्ता कुराहरू पनि छन्। हामी एकल काँटे दिशाले जान थाल्यौँ कि, त्यस कारणले त्यो बिआरआईमा कि सिधै भनेको छ नि, दुईवटा मुलुकको सोभरेन्टीलाई सम्मान गर्ने, दुईवटा मुलुकले म्युचुअल्ली चाहिँ यो ठिक छ भनेको ठाउँमा त्यहाँका जनताहरूको आर्थिक अवस्था सुधार्नको निमित्त व्यापारलाई र इन्फ्रास्ट्रक्चरलाई बढावा दिनको निमित्त यसो गर्ने, कहीँ पनि तिमी सानो सिकार हो हामी कच्याक्क पारेर खान्छौँ भन्ने कहीँ पनि देखिँदैन कि।
सबै छ।
यस्तो हुँदाखेरि पनि हामी बुझेका मान्छेहरूले के भन्छौँ भने अह हुँदैन त्यो त, मलाई चित्त बुझ्दैन, ऋण लिने होइन भन्छ। ऋण नलिने ठिक छ, लिएको ऋणलाई सदुपयोग गर्छौँ भनेर भन्नु न यस्तै किसिमले भन्नेहरूले।
होइन, उद्योग व्यापार व्यवसाय पनि त ऋणमै चलिरहेको हुन्छ नि, ऋण लिएरै विस्तार भइरहेको हुन्छ।
जम्मै प्राइभेट सेक्टरले ऋण कर्जा लिएन भनेर किन चित्त दुखाउने त्यसो भने, त्यस्तो हो।
उपयोग पो गर्नु पर्यो। हामी जुनसुकै आयोजना, जुनसुकै परियोजना, अब हामीले आयोजना चाहियो भन्छौँ, सहयोग चाहियो भन्छौँ, परियोजना चाहियो भन्छौँ, तर हरेकमा जस्तै डब्लुटिओमा जानुभन्दा अगाडि पनि एकताका आकाश खसिसक्यो जस्तो थियो, अनि यस्तो हुन्छ गयो, त्यसपछि केही पनि भएन होइन, त्यसपछि जिकुटा चल्दै जान्छ, त्यसपछि एमसिसी भयो, एमसिसी भने त्यतिकै कोकोलो भयो, बिआरआई भने त्यतिकै कोकोलो भयो। यो साँच्चीकै ऋणको चिन्ता हो कि ऋण लिनु हुँदैन सकिँदैन भनेर आखिरमा भएर आयोजना सम्झौता भएर पनि कार्यान्वयन त भएका छैनन्। चिनमै पनि त अघिल्लो वर्ष पनि भएको हो, मन्त्रालयगत सम्झौता भएको थियो, ऐतिहासिक भन्ने थियो, ती सम्झौता ऐतिहासिक भनेका इतिहासमा गए।
त्यही त, त्यो 55 अर्ब चाहिँ अमेरिकाले दिने भयो भनेपछि ल तपाईँहरू 60 अर्ब बजेटरी प्रोभिजनको लागि लिनुहोस् न भनेर चिनको राष्ट्रपति आउने बेलामा जुन 18 घन्टा मात्रै बसेका थिए नि त्यति बेला ल 60 अर्ब लिनुहोस् नि त नि, यो बजेटरी सपोर्टको लागि तपाईँहरूले शिक्षामा खर्च गरे पनि, यातायातमा खर्च गरे पनि, खर्चै नगरे पनि गर्नुहोस्।
तर के भने त्यसको मोडेलिटी त छ नि, के केमा खर्च गर्ने भनेर त भनिदिनु पऱ्यो नि त, होइन? त्यो पनि प्रयोग गर्न सकिरहेको अवस्था छैन भन्छु कि। त्यस कारणले दिएन भनेर चित्त दुखाइराख्नुभन्दा पाएकोलाई सदुपयोग गऱ्यौँ भनेर भन्दाखेरि बहादुरी हुन्थ्यो, बुद्धिमानी हुन्थ्यो। त्यतापट्टि हाम्रो ध्यान चाहिँ अलिक कम गइरहेको।
जस बिआरआई सम्झौता पनि सार्वजनिक गर्यो सरकारले, अब यो सार्वजनिक भएपछि जस के के नै छ भन्ने थियो, आखिरमा भन्न त ऋण पनि हो, यो ऋण पनि अनुदान पनि दुवै भन्ने भाषाले बुझाइसकेको थियो, त्यही नै रहेछ। सार्वजनिक गरेपछि अलि हलुका पनि भयो होला।
यो अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू वर्ल्ड ब्याङ्क, IMF भन्छन् नि, यिनीहरूसँगबाट लिने ऋणमा प्रयोग गर्ने शब्दावली र त्यो अहिलेको फ्रेमवर्कमा राखेकोमा केही फरकै छैन है। ऊ चाहिँ ग्रान्ट पनि त्यसमा आउन सक्छ, अनुदान पनि, ऋण पनि हुन्छ। दुईटालाई जे आवश्यकता हो, जे उपयुक्त हो त्यही लिने र दिने हो भन्ने रूपमा त त्यसैमा लेखिराखेको छ त। त्यसो भएको हुनाले
यो सार्वजनिक भएपछि अलिकति सजिलो सरकारलाई पनि सहज भयो नि, होइन?
होइन, तर अझै पनि त्यो चाहिँ ल्यान्ड लिपि लाउनेहरूले चाहिँ होइन अझै पनि हामीले ग्रान्ट बाहेक अरू परियोजनामा हाल्दैनौँ, छैन भन्ने कुराहरू आइरहेको छ।
हजुर, अब आन्तरिक अर्थतन्त्र चलायमान बनाउनै पर्यो होइन सर? अब यसको लागि अब तत्काल अर्थतन्त्र चलायमान बनाउनका लागि अब क्रेडिट रेटिङ पनि भएको छ, अब निजी क्षेत्र अलि धेरै निरुत्साहित भइरहेका हो कि होइन, जति आत्तिनु पर्नेभन्दा बढी आत्या हो कि, अब निजी क्षेत्रको मनोबल कसरी बढाउने? अब विकास खर्चमा सधैँ उही पारा छ, विकास खर्च उस्तै दयनीय छ, यही विकास खर्च भइदियो भने पनि समस्या धेरै हदसम्म सुल्झिन्थ्यो भनेर सबै सरहरूले भन्दै आउनुभएको छ। विकास खर्च कसरी गर्ने, अब निजी क्षेत्रको मनोबल कसरी बढाउने, यो तत्काल आन्तरिक अर्थतन्त्र कसरी चलायमान बनाउने सर, सरको सुझाव।
र हामीमा पनि कता कति एउटा भ्रम रहेछ क्या, जस्तो निर्माण क्षेत्रको बाँकी बक्यौता रहेको रकम मात्रै पनि बाहिर सरकारले दिइदियो भनेदेखि अर्थतन्त्रलाई धेरै मद्दत गर्छ। अब एक हप्तामा म सबै भुक्तानी गरिदिन्छु भनेपछि त्यो क्षेत्रले के भन्नु लाग्यो भने त्यतिले मात्रै अर्थतन्त्रलाई चलायमान गर्न काम लाग्दैन भन्न थालिरहेको छ कि है। कान छोड्यो भने नाक, नाक छोड्यो भने कान भन्ने त्यो हुँदो रहेछ। तपाईँले भने जस्तै त्यो एकल दिशाबाट मात्रै प्रयास गरेर सबै कुरा हुँदैन है। निजी क्षेत्रको पनि प्रब्लम के छ भने यसभन्दा अगाडि लिएको ऋण है समयमा चुक्ता गर्न नसकेको हुनाले नन पर्फर्मिङ एसेट NPL भन्छ, लोन पनि भन्छन् है, त्यो बढ्दै गयो अहिले 4.5-5% पुग्यो हुनाले जसको त्यस्तो ऋण छ उनीहरूले त ब्याङ्कबाट चाहिँ लिन्छु भने नि पाउने अवस्था आउँदैन नि त, उहाँले त्यो पैसा तिर्नु पऱ्यो नि, तिर्न नसक्ने परिस्थितिहरू कारणले गर्दाखेरि पनि निजी क्षेत्रमा जाने ऋण कम भएको छ भन्ने कुराहरू एउटा छ है। यसरी जम्मा भएको रकमलाई अब के गर्ने त भनेपछि राष्ट्र ब्याङ्कले यो अन्तर ब्याङ्कको ब्याज दर 3% भन्दा कम हुन थाल्यो भने ओहो यो त समस्यामूलक अवस्था हो भनेपछि ब्याङ्कहरूमा रहेको त्यस्तो रकमलाई 3% ब्याज दिएर ल ल्याऊ हामी लिइदिन्छौँ भनेर त्यसरी राखिराखेको छ। तर लामो समयसम्म यसो गरिराख्दाखेरि त्यसले खास मद्दत गर्दैन क्या। वाणिज्य ब्याङ्कहरूलाई नाफामा जानलाई मद्दत होला, जस्तो अहिले पनि कतिपय नाफामा रहेका वाणिज्य ब्याङ्कहरूको 2 अर्बभन्दा माथि नाफा गर्ने दुईवटा वाणिज्य ब्याङ्कहरू है 21 अर्बभन्दा बढ्ता त यो गएको महिनामा पनि त नाफा पायो भनेर आइरहेछ नि त होइन, कतिलाई त्यस्तो पनि छ। अब त्यही नाफा बढाउनुको निमित्त मात्रै सायद राष्ट्र ब्याङ्कले मद्दत गरेकोलाई मद्दत गर्ला, त्यो 3% उसमा पनि आफूले लिने कि। अब जस्तो 3-4 महिनामा 73 खर्बभन्दा बढ्ता प्रशोचन गर्यो भन्छन्, त्यो भनेको ब्याङ्किङ सेक्टरमा रहेको रकम चाहिँ केन्द्रीय ब्याङ्कले ब्याज तिरेर ब्याङ्कहरूलाई चाहिँ तिरेर चाहिँ लिइदिएको हो, त्यसले त अर्थ राख्दैन।
उसले
त्यो त अर्थतन्त्रमा नै छर्न सकियो भनेदेखि अनि हरेक किसिमको क्रियाकलापहरू अब भनौँ न काली गण्डकीको ढुङ्गालाई लिएर आएर पेपर वेट बनाइयो भने त्यो पनि त अलिअलि जान सक्थ्यो होला नि त। मैले सामान्यभन्दा सामान्य किसिमको कुरा गरेँ, त्यो कहीँ भएको पनि होला। अनि निगालाकोहरू चुया बाँसबाट बनेका टोकरीहरू लिएर आएर टुरिस्टहरूलाई सोभिनिरको रूपमा जाने नेपालको चिन्ह भनेर त्यस्तो दिन सक्ने छ भने त्यस्तो पनि होस् न। यहाँ त इन्डोनेसियाबाट आएको, इन्डियाबाट आएको, कहाँ कहाँको लिएर आएर सोभिनिर भनेर दिने चलन पनि छ है। हामी चाहिँ पछाडि फर्केर हेर्नु पऱ्यो कि हाम्रो अर्थतन्त्रलाई सानो भनेर हेर्नु भएन
त्यही त, हामी त्यही त ठुलो पूर्वाधार मात्रै भनेर पनि नहुने रहेछ होइन, हाम्रो योजना निर्माणमा पनि त्यस्तै
भने त्यसैमा मात्रै जाँदाखेरि पनि कि समयमा इम्प्लिमेन्ट गरेर प्रतिफल दिने किसिमबाट जाने गइदिन सक्नु पऱ्यो, त्यसो भए आउन सक्थ्यो है।
न त्यो पुरा हुने।
होइन भने हाम्रा परम्परागत रूपमा रहेका ती आर्टिजनहरू भन्छौँ नि, कलाकार अनि चाहिँ त्यो उत्पादन गर्ने क्षमता भएका उहाँहरूलाई पनि इन्करेज गरेर लिएर आउन सक्यो भनेदेखि हुनसक्छ भन्ने लाग्छ मलाई व्यक्तिगत रूपले।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद छ।
हस्, अवश्य आजको लागि ईमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। ईमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।